मेरो चाहिँ 2075 सालमा बलात्कार भएको थियो हैन। बलात्कार भइसके पछाडि चाहिँ मलाई जबरजस्ती फिर्ता गर्न लगाइएको थियो त्यो कागज, जसमा चाहिँ सुरज कार्की डिएसपी चाहिँ इन्भल्भ हुनुहुन्छ प्रत्यक्ष रूपमा र उहाँहरूकै आफन्तहरूको रोहबरमा चाहिँ त्यो कागज फिर्ता गराइएको त्यो पेपर पनि मानव अधिकारमा अहिले सुरक्षित रूपमा प्रमाणहरू भेटिएको छ र मेडिकल रिपोर्ट पनि भेटिसकेको छ। बलात्कारको हदम्याद कटाउनको लागि मात्रै बिहे गरेर लगेको भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ मलाई लगेर आफ्नो घरमा नलगिकन प्रदीप कठायतले चाहिँ उसको काकाको होटलमा लगेर थुनेर राखेर म माथि चाहिँ यौनजन्य हिंसा, बलात्कारको प्रयासदेखि लिएर भ्रूण हत्या हैन, श्रम शोषणदेखि हरेक कुरा, मानसिक रूपमा पनि टर्चर, शारीरिक रूपमा पनि कुटपिटदेखि टर्चरदेखि लिएर हरेक कुरा, स्लिपिङ ट्याब्लेटहरू खानिदिने, ओभरडोज त्यस्तो गरेर राख्नु भएको थियो। जब हदम्याद कट्यो अनि त्यस पछाडि उहाँहरूले चाहिँ अंशबन्डा पनि सुरुमै बिहे दर्ता बिहे भएको मितिभन्दा 18 महिनाको फरकमा पारेर मलाई नै थाहा नदिकन चाहिँ उहाँहरूले बिहे दर्ताहरू गराइदिएर अंशबन्डा पनि सबै काकाको नाममा सबै राखेर लोन जति मेरो ससुराको नाममा राखेर एउटा यति ठुलो षड्यन्त्र गरेर चाहिँ मलाई चाहिँ मेरो एउटा जिन्दगी नै पुरै बर्बाद पारेर चाहिँ उहाँहरूले डि'भोर्स फाइल गर्नुभयो। डि'भोर्स फाइल गर्दाखेरि पनि उहाँहरूले नै उहाँहरूकै पक्षमा भयो डि'भोर्स पनि बिना कारण, जबकि मैले भनिरहेको छु कि म माथि बलात्कार भएको थियो, यति धेरै घटना हिंसाहरू भए हैन, यति हिंसा भएर पनि मलाई ओडादेखि लिएर प्रहरी प्रशासनदेखि लिएर हरेक न्यायिक निकायहरू जो जुन जुन छन् त्यहाँबाट नै मलाई अन्याय भएको हो हैन। त्यति बेलादेखि नै अनि पछि फेरि काका ससुराले पटक पटक बलात्कारको प्रयास गर्ने यातना दिने भएपछि मैले जाहेरी दर्ता गरिसके पछाडि पूर्वपक्षमा पठाइसकेको व्यक्तिलाई चाहिँ पूर्ण सफाइ दिएर उहाँहरूले छोडिदिनु भयो। जुन घटनाको कारणले गर्दा मैले आत्महत्याको प्रयास गरेँ त्यही घटनालाई चाहिँ उहाँहरूले चाहिँ अनदेखा गरिदिनु भयो। उहाँहरू भन्दाखेरि नि इन्दिरा शर्मा जो हुनुहुन्छ न्यायाधीश, उहाँले पूर्ण सफाइ दिइदिनु भयो। यतिसम्म यातना, यतिसम्म पीडा दिए मलाई। 3 वर्षसम्म कोरोनाको टाइमदेखि लिएर म जबलेस पुरै भौतारिराखेको छु। कहिले सडक आन्दोलन गर्छु, कहिले कता जान्छु, कहिले कता कुन निकाय भनेको छ, सबैले आश्वासन मात्रै दिनुभयो, काम कसैले गरिदिनु भएन हैन। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो सहनै नसक्ने यो मेरो अन्तिम विकल्प हो, किनभने आत्महत्या प्रयास पनि गरेँ पहिला, यही सहन नसकेर। पारिवारिक स्थिति पनि ठिक छैन मेरो आर्थिक स्थिति एकदमै कमजोर छ, सधैँभरि मुद्दा मुद्दा मामिला भनेर बस्न सक्ने कन्डिसन पनि छैन, फ्युचर डामाडोल भइसक्यो, शरीर डामाडोल पुरै बिग्रेर केही पनि छैन हैन, पाठेघर कामै नलाग्ने भइसक्यो, उपचार गराउँदा गराउँदा यति धेरै गाह्रो भइसक्यो, शरीरै नरहेपछि म यति धेरै अन्यायमा परिसकेपछि नेपालमा जन्मेको छु, त्यो बमोजिम कानुन छ, कानुन बमोजिम उहाँहरूले सजाय पाउनुपर्छ भनेर मेरो कहीँबाट सुनवाई नभएपछि चाहिँ म सडकमा आएको हो।
हजुर, लामो समयदेखि अनसनमा हुनुहुन्छ, स्वास्थ्य अवस्था कस्तो छ तपाईँको?
अलिअलि गाह्रो भएको छ अहिले, पानी पनि नखाइकन बस्दाखेरि थोरै गाह्रो त भइहाल्छ, तर जति उहाँहरूले पीडा दिनुभएको थियो नि, जति अन्याय मैले सहेको छु त्यसको अगाडि यो केही पनि होइन। म अझै पनि 1 महिना 2 महिना यसरी नै बस्न सक्छु जस्तो त्यो हिम्मत मेरो भित्रदेखि आउँछ होइन। अलि शरीरले साथ देला नदेला तर आँट चाहिँ मरेको छैन। धेरै सहेर, धेरै अन्याय, धेरै अत्याचार भइसके पछाडि मात्रै मैले यसरी अगाडि आएको हो। मिडियाबाजी गरेँ, हरेक कुरा गरेँ, आन्दोलन गरेँ, कहीँबाट पनि सुनवाई नभएपछि यसरी आएको। तर शारीरिक रूपमा कमजोर भए पनि मनोबल चाहिँ उच्च नै छ। म जबसम्म न्याय पाउँदिनँ तबसम्म म उठ्दिनँ। यदि न्याय नपाइकन मरेछु भने त्यो अब त्यसको त कुनै विकल्प छैन होइन।
तपाईँको भनाइको मतलब यो सरकारी तर्फबाट नै यो घटनामा सेटिङ गरिएको हो भन्ने हो?
एकदमै एकदमै। कस्तोसम्म हुन्थ्यो भने जब पेशी हुन्थ्यो, म काठमाडौँमा बस्थेँ, जब पेशी हुन्थ्यो पेशीको बेलामा मलाई 11 बजे फोन आउँथ्यो कि तपाईँको आज पेशी छ भनेर, जबकि मसँग प्राइभेट गाडी छैन होइन। अब कति बेला कहिले 8 बजे कहिले 10 बजे फिक्स टाइम हुन्छ नि त लोकल गाडीहरूको त। अनि उहाँहरूले ठ्याक्कै 11 बजे फोन गरेर भनिदिने, त्यसपछि म त यहाँबाट जाँदा जाँदै त 4 घन्टा लाग्छ, अनि म त्यति बेला हिँडेर कहाँ जानु, मसँग पैसा हुँदैन थियो, मेरो वकिलले टाइम भ्याउँछ कि भ्याउँदैन सबै कुरा विचार गर्नुपर्ने नि त। त्यस्तोसम्म गरेर गरिदिनु भयो। त्यसपछि यहाँ काठमाडौँमा चाहिँ सरकारी वकिल कार्यालयमा चाहिँ आयो त्यो पवन कठायत पूर्व पक्षमा थुनामा गइसके पछाडि चाहिँ ढलौटीमा निस्किनको लागि उहाँले पुनरावेदन गर्नुभयो नि त। पुनरावेदन गरिसके पछाडि पनि बारम्बार म सरकारी वकिल कार्यालयमा बारम्बार कन्ट्याक्टमा हुँदा समेत 26 गते म उहाँ बुझ्नलाई गएको, 23 गते पनि गएको, 26 गते नै गएको असोजको दसैँ सकिने बित्तिकै जब खुल्यो त्यसको 27 गते उहाँहरू छुट्नु भएको छ 2 लाख ढलौटीमा होइन। 26 गतेसम्म जाँदाखेरि मलाई सरकारी वकिल कार्यालयमा के भन्नुभयो भन्दाखेरि फाइलै आएको छैन, फाइल आएपछि तपाईँलाई बोलाउँछौँ, तपाईँ यति इच्छुक हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ, हामी बोलाउँछौँ भनेर मेरो प्लस मेरो 2-4 जना साथीहरूको नम्बर पनि राखेपछि फोनै नगरिदिनु भएको, उहाँ छुट्नुभयो। छुटेर आरामले 2 लाख ढलौटीमा छुट्नुभयो। त्यो 2 लाखसम्म ढलौटी तिरेको मान्छे एउटा केही पनि नभइकन कसरी पूर्ण सफाइ पायो त्यो मान्छेले?
दाबी पुगेन अरे। अब बलात्कार हुनको लागि चाहिँ के मान्छेहरू अगाडि गएर सडकमा गएर बलात्कृत हुनुपर्ने हो कि एउटा चेली, नत्र एउटा पीडितले बोल्दा बोल्दै म बलात्कृत भई, बलात्कारको म माथि प्रयास भयो, मेरो प्राइभेट अङ्गहरूमा चाहिँ यो मान्छेले छोयो भनेर एउटा बाउ जस्तो व्यक्ति आफ्नो बाउ नाता पर्ने व्यक्तिलाई भनिराख्दाखेरि पनि उहाँहरूले चाहिँ अन्धो बनेर उहाँहरूकै विपक्षमा, मेरो विपक्षमा, एउटा चेलीको विपक्षमा, एउटा जसले त्यही घटनाको कारणले गर्दाखेरि मर्न समेत बाध्य बनायो, सुसाइडको त्यत्रो अदालतमै बिख खाएर मर्ने कोसिस गर्यो, त्यो घटनालाई चाहिँ पूर्ण सफाइ दिँदाखेरि उहाँहरूको अलिकति पनि हात कापेन क्या।
पीडकसँग तपाईँको विवाह पनि भएको हो?
हजुर, विवाह पनि भएको, सम्बन्ध विच्छेद उहाँले हाल्नुभयो। त्यो सम्बन्ध विच्छेद उहाँहरूको अब त्यति धेरै पावरफुल मान्छे हुनुहुन्छ, म गर्दिनँ किनभने म साधन होइन नि त।
तपाईँको चाहना थिएन सम्बन्ध।
जति बेला त्यसले बलात्कार गरेर बिहे गरेर लग्यो त्यसपछि त म घर गरेर खान्छु भनेर गएको हो नि त। त्योसँग गइसके पछाडि त त्यसले मलाई त आफ्नो श्रीमती भएको दर्जा दिनु पर्थ्यो, बुहारीको दर्जा दिनु पर्थ्यो नि त। यतिसम्मको हिंसा गरेर शरीरै काम नलाग्ने बनाएर मेरो फ्युचरै डामाडोल गरेर म केही गर्नै नसक्ने बनाएर अपाङ्ग बनाएर छोड्न त मिलेन। म किन दिने सम्बन्ध विच्छेद? केटी मान्छे खेलाउन होइन नि त, उसलाई मन पराउनु जेलसम्म राख्यो, त्यसपछि फुत्त फ्याल्दो 5 लाख लग भन्यो।
हजुरको यो मागहरूमध्ये एउटा जबरजस्तीकरणीको उजुरी फिर्ता गर्न लगाउने भनेर डिएसपी सुरज केसीमाथि कारवाहीको तपाईँले माग राख्नु भएको छ। उहाँले सुरज कार्की, हजुर, सुरज कार्कीमाथि कारवाहीको माग गर्नुभएको छ, उहाँले फिर्ता गर्न लगाउनु भयो हो?
धेरै नै उहाँले चाहिँ सुरुमा चाहिँ पैसाको बार्गेनिङहरू गर्नुभयो, मैले मानिनँ किनभने बलात्कार जस्तो घटनालाई होइन उजुरी परिसके पछाडि त उसले फिर्ता गर्ने त्यो कानुनमा प्रावधानै छैन। त्यति बेला त मलाई कानुन पनि थाहा थिएन, जति अहिले थाहा छ त्यति बेला थाहा पनि थिएन। म त गाउँबाट आएको मान्छे थिएँ त्यति बेला। म सानो प्राइभेट जब गरेर मेरो आमाको स्याहार सुसार गरेर बसेको व्यक्ति हो म, मलाई कानुनी बारेमा केही थाहा भएन। उहाँले पैसाको बार्गेनिङ गर्नुभयो पछिबाट, अनि चाहिँ तँलाई मेरो भान्जा फरार छ होइन,
मैले यति पैसा दिन्छु तपाईँ फिर्ता लिनुहोस् भनेर उहाँले दबाब दिनुभयो।
सुरुमा दबाब दिनुभयो। अनि मैले नमानेपछि अब त्यो केटा फरार थियो नि त, भागेको थियो। हजुर, अनि त्यो केटा त्यो जसले बलात्कार गर्यो प्रदीप कठायत, जो अहिले मेरो श्रीमान हुनुहुन्छ, उहाँ फरार हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँ हराइरहेछ, तँलाई अपहरण केसमा म हालिदिन्छु त, त्यसको पनि धेरै रहेछ भित्र जाने। उहाँहरू कानुन पढेको मान्छे, कानुनमा इन्सपेक्टर हुनुहुन्थ्यो त्यति बेला, त्यो भएको मान्छे मलाई त किनभने विभिन्न निकायमा म सुरुमै गइसकेको थिएँ। मतलब निकाय भन्नाले प्रहरी चौकी, जस्तै बौद्धमा नि गएँ म, कपनमा पनि गएँ, चक्रपथमा पनि गएँ, लास्टमा चाहिँ आएको हो नि त कालीमाटी। कालीमाटीमा चाहिँ लिन्छ भनेपछि कालीमाटी आएको, मलाई त्यो पनि डर थिएन। अचानक एक दिन चाहिँ घरमा मेरो म भाइ र बहिनी कलेज, बिहान मर्निङको कलेज छ उनीहरूको, बिहान म अफिस जानलाई 8:30 बजीतिर रेडी भएर निस्किन लाग्दाखेरि चाहिँ मेरो रुममा आएर उहाँले चाहिँ बसेर होइन सुरुमा राम्रै तरिकाले कुरा गर्नुभयो, पछिबाट चाहिँ गोजीबाट नै गन निकालेर ब्ल्याक कलरको ज्याकेट लाउनु भएको थियो, गन निकालेर चाहिँ उहाँले ब्ल्याक कलरको लेदरको ज्याकेट लाउनु भएको थियो होइन, निकालेर चाहिँ यस्तो यस्तो गरेर चलाएर अनि त्यसपछि अनि तेरो भाइलाई चाहिँ म गाँजा चरस केसमा फसाइदिन्छु, बहिनी पनि कुन कलेजमा पढ्छ उहाँलाई सबै कुरा डिटेलमा पत्ता लगाएर चाहिँ मलाई धम्की दिएर जानुभएको थियो। भोलिपल्ट उसको भाइ सुरेन्द्र कार्की जो युवा सङ्घको अहिलेको जिल्लाको अध्यक्ष हुनुहुन्छ, मन्थलीको 2 नम्बरको वडा अध्यक्ष पनि हुनुहुन्छ, खुल्लम खुल्ला हिँडिराख्नु भएको छ, उहाँ प्लस यो प्रतिवादी केटा प्रदीप कठायत र त्यही काका ससुरा पवन कठायत आएर गाडीमा हालेर लिएर गएर त्यो लेखेकोमा पनि के लेखेको छ भने नि मलाई पढ्न नदिकन चाहिँ साइन गराएर फटाफट प्रहरीले मलाई सोध्ने कोसिस गर्नु भएन होइन, त्यो एक्लै राखेर सोधेको भए सायद म भन्न सक्थेँ होला, किनभने उहाँले गाडीमा नै चढ्दाखेरि के भन्नुभएको थियो भने तेरो भाइ बहिनीलाई चाहिँ भाइ बहिनीको पछाडि चाहिँ हामीले मान्छे पठाएको छौँ, के तैँले यस्तो दायाँ बायाँ गरिस् पुलिसलाई भनेको कोसिस गरिस् भने भनेर भन्नुभएको थियो। मैले त्यही डरको कारणले गर्दाखेरि चाहिँ मैले त्यो नहेरिकन मलाई हेर्न पढ्न पनि लागेन, साइन गराइयो, गाडीमा हालेर फेरि ल्याएर मलाई कपन छोडिदिनु भएको थियो।
हजुरको स्वास्थ्य परीक्षणका आधारमा अनुसन्धान गरी पाऊँ पनि भन्नुभएको छ हजुरले, के थियो त्यसमा? स्वास्थ्य परीक्षण गर्दा कुनै त्यस्तो गडबडी भएको अथवा गलत रिपोर्ट निकालिएको हो?
स्वास्थ्य परीक्षण भन्नाले चाहिँ जब म बलात्कृत भएँ त्यसमा चाहिँ तत्कालै मेरो मेडिकल गराइएको थियो। त्यो मेडिकल चाहिँ अहिलेसम्म गायब भएको रहेनछ। उहाँले जाहेरी पनि गायब गरिदिनु भयो, त्यहीँबाट हरायो है। हरेक कुराबाट म पछाडि परेको छु त्यो केसमा एकदमै गलत भएको छ म माथि। यो थापाथली प्रसुति गृहमा भएको जुन उ थियो मेडिकल रिपोर्ट थियो त्यो चाहिँ अहिले भेटिएको छ। हो, त्यो भेटिएकै आधारमा त्यसमा त जाहेरीमा लेखिएका आधा उदी उता डक्टरलाई भन्दाखेरि पनि लेखिएको हुन्छ नि त, त्यही आधारमा चाहिँ यो बलात्कारको केसलाई चाहिँ दर्ता गरी पाऊँ भनेर भनेको माग गरेको हो।
अब हजुर 6 दिनदेखि यहाँ आफ्नो न्यायको लागि खोजीमा हुनुहुन्छ। पछिल्लो समय अनसन मार्फत, त्योभन्दा अगाडि पनि निरन्तर तपाईँले विभिन्न माध्यम मार्फत आफ्नो न्यायका लागि आवाज उठाइराख्नु भएको छ। अहिले सरकारी तर्फबाट विभिन्न अधिकार कर्मीहरू तथा सरोकारवाला पक्षबाट कुनै सहयोग भएको छ कि छैन तपाईँलाई यो न्यायको खोजीका लागि?
सरकारी पक्षबाट भन्दा नि राष्ट्रिय महिला आयोगबाट पनि आउनुभएको थियो, राष्ट्रिय मानवाधिकार आयोगबाट पनि आउनुभयो, राष्ट्रिय मानवाधिकार मञ्चबाट पनि आउनुभयो होइन। सङ्घ संस्था जति पनि रिलेटेड छन् आएर बुझेर गइसक्नु भएको छ। र हिजो मात्रै स्थलगत रिपोर्टिङको लागि चाहिँ गृह मन्त्रालयबाट प्रवक्ताजी आउनुभएको थियो र सिडिओ साहब पनि आइसक्नु भएर पनि बुझेर जानुभएको छ होइन। सरकारमा चाहिँ राम्रो ध्यान आकर्षण भएको छ होइन, चासो दिइराख्नु भएको छ गृहमन्त्रीज्यूहरूले पनि। अब यो केसलाई चाहिँ कसरी सल्भ गर्ने भन्नेतिर पनि कुरा भइराखेको छ, चासै नदिएको चाहिँ होइन। अब सल्भ गर्नको लागि उहाँहरूले जुन मेरो स्टोरी हेरेर अथवा यस केसलाई चाहिँ अनुसन्धान गरेर चाहिँ के गर्न सकिन्छ हामी पहल गर्छौँ भनेर भन्नुभएको छ। तर अब पहल गरेर मात्रै हुँदैन, लिखितमा लेखेर मात्रै हुँदैन, पहिला अनुसन्धान होस्, उहाँहरूलाई अनुसन्धान हुनुपर्छ। म अझै पनि मर्छु, 2 महिनासम्म मर्छु जस्तो लाग्दैन, मैले केही नखाइकन मैले स्लाइन लगाइराखेको छु होइन। जबसम्म कार्यान्वयन हुँदैन तबसम्म चाहिँ उठ्दिनँ भनेर लिखित कागजमा साइन गरेर चाहिँ म उठ्दिनँ।
उहाँले के भन्नुभएको छ? यो अनसन छोडिदिनुहोस् भनेर भन्नुभयो कि भन्नु भएन?
उहाँहरूले त यो केसमा चाहिँ जति पनि जे पनि भइरहेको छ, मेरो मागहरू जे पनि छ त्यसलाई चाहिँ राम्रोसँग अब विचार गर्नु पर्यो होइन। उहाँहरूले मेरो केस बुझ्नु पर्यो, उहाँहरूले सबैलाई मेरो केसको बारेमा जानकारी भइसकेको छ। उहाँहरूले चाहिँ जति सक्दो हुन्छ सहकार्यको लागि उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। तर मलाई चाहिँ सहकार्यमा पनि पहिला निहारिकाको केसमा पनि एकचोटि त्यस्तै भएको थियो, साइन चाहिँ गराइयो, अनसन तोडाइयो, त्यसपछि कार्यान्वयन भएन होइन। त्यही डर मेरो मनमा बसेको छ। त्यो भएर जबसम्म म सहकार्य गर्न तयार छु, जब सहकार्य गरेर पनि काम अगाडि बढ्नु पर्यो, जबसम्म काम अगाडि बढ्दैन तबसम्म चाहिँ म अनसन तोड्दिनँ।
तपाईँ अब न्याय पाउनेमा आशावादी हुनुहुन्छ? हिजो भेट भयो भन्नुभयो, लगायत विभिन्न मानवाधिकार कर्मीहरूसँग पनि भेट भइरहेछ भन्नुभयो, त्यसपछि तपाईँ न्याय पाउनेमा कतिको आशावादी हुनुहुन्छ?
न्याय पाउनेमा त म आशावादी छैन, किनभने न्यायालयले नै मलाई यहाँसम्म रोडमासम्म ल्याएको हो। मलाई न्यायालयले नै पहिला नै राम्रो तरिकाले प्रमाण हेरेर मलाई न्याय गरिदिएको भए त म त यहाँ आज आउँदिनँ थिएँ नि त। अब काम मात्रै मुद्दा मात्रै दर्ता गरेर भएन क्या, निष्पक्ष छानबिन गरेर मैले उचित न्याय पाउनु पर्यो नि त। मुद्दा मात्रै दर्ता गरेर के गर्ने? अहिले त मुद्दा दर्ता गर्ने, ल ठिकै छ मुद्दा दर्ता गरौँला, यसो गरौँला, त्यो गरौँला भन्ने त्यो सहकार्यको जुन बाटो उहाँहरूले अप्नाइराख्नु भएको छ त्यो त ठिक छ, उहाँहरूले गर्नुपर्ने ठाउँमा त्यो सही होला। तर मलाई न्यायालयप्रति त अलिकति पनि विश्वास छैन। भोलि गएर म अनसन तोडुला रे, मुद्दा चल्ला रे, भोलि 2 दिनमा 10 दिनमा ढलौटीमा छुट्ला रे त्यो व्यक्ति, अनि के मेरो जीवन त नर्क नै हुन्छ नि त। फेरि पनि फेरि म कहाँ जाने, कसलाई गुहार्ने? त्यो कारण
आफ्नो परिवारबाट, आफ्ना आफन्तहरूबाट यो कठिन घडीमा सहयोग पाइराख्नु भएको छ कि छैन?
आफन्त त यहाँ हुनुहुन्न, परिवारबाट चाहिँ अब सडकमा आएर उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा सहभागी जनाउन सक्ने कन्डिसन छैन, किनभने मेरो मम्मी चाहिँ 24 घन्टा अक्सिजनमा राख्नुपर्छ। एकजना मम्मीलाई स्याहार सुसार गर्ने बहिनी बस्नु भएको छ घरमा होइन। भाइले कमाउनु पर्यो, रेन्ट पनि तिर्नु पर्यो, मम्मीको औषधि उपचार पनि गर्नु पर्यो, उसले त कमाउनु पर्यो, मसँग यहाँ बसेर त भएन। तर मानसिक रूपमा जति पनि सपोर्ट गरिराख्नु भएको छ, मेरो फ्यामिली एकदमै पोजिटिभ पनि हुनुहुन्छ र यो घटनाको बारेमा सबै उहाँहरू सबैजना थाहा छ नि त, मैले पीडामा भोगेको छु, यसले यतिसम्म गरेको छ, मेरो छोरीले, मेरो दिदीले, मेरो बहिनीले यतिसम्म भोगेको छ, उसले न्याय पाउनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ मलाई पहिलादेखि नै सपोर्ट गर्नुभएको हो। जब
अरू उहाँहरू पनि आउनु भएको छ सपोर्टमा? उहाँहरू हजुरको आफन्त हो उहाँहरू?
धेरैजना आउनु भएको छ सपोर्टमा, धेरैजना,
हजुरको आफन्त हो उहाँहरू?
कोही साथी हुनुहुन्छ, मेरो लयर पनि हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँ महिला अधिकारकर्मी जस्मिन ओझा सुरुदेखि नै मेरो केसमा जोडिनु भएको छ होइन। यादव सिंह पहिलादेखि नै एउटा केटा मान्छे पनि सबैभन्दा अगाडि उहाँै हुनुहुन्छ, यादव सिंह, उहाँ चाहिँ पहिला फर्स्ट दिनदेखि नै मसँगै हुनुहुन्छ। अरू दिदी हुनुहुन्छ, कृतु भण्डारी दिदीहरू हुनुहुन्छ, सचिन घिमिरे, डाक्टर सचिन घिमिरे र अरू सम्पूर्ण धेरैजना संलग्न हुनुहुन्छ। नाम त लिएर सकिँदैन, धेरैजना।
हजुरले यो ठुलो पीडा भोग्नुभयो, न्याय पाउनु भएन, के छ अब भविष्यको योजना, कस्तो योजना बनाउनु भएको छ? एकजना महिलामाथि यसरी पुरुषबाट प्रहार भएको छ, जसरी नकारात्मक रूपमा न्याय पनि मिलेको छैन, अब आगामी जीवन कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ? कतिको साहस जुटेको छ तपाईँलाई?
आगामी जीवन सहज हुनको लागि चाहिँ पहिला ती जो अपराधीहरू छन् तिनीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याएर जति सक्दो नेपालको कानुनमा जति लेखिएको छ त्यही अनुसार कानुन बमोजिम चाहिँ सजाय हुनु पर्यो। प्लस म त एउटा विवाहित महिला हुँ, मेरो घर छ होइन, त्यसले सम्बन्ध विच्छेद माग्दैमा मैले सम्बन्ध विच्छेद दिनुपर्छ, म अलग हुनुपर्छ भन्ने छैन, किनभने मुभ अन हुनुपर्छ, छोडिदिनुपर्छ भन्छन् नि, तर म चाहिँ छोड्नेवाला छैन, किनभने म एउटा खेलौना पनि होइन। मेरो त सम्पूर्ण जीवन नष्ट गरिदिएको छ। ऊ व्यापारी हो, म उसको श्रीमती हो। ऊ जेल गएर उसले आफ्नो गल्तीको सजाय, जुन गल्ती गरेको छ, जुन अपराध गरेको छ, त्यसको सजाय भोगेर बाहिर निस्केर सुध्रेर आउँछ भने ठिकै छ, होइन भने त्यो घर त मेरो हो, ऊ व्यापारी हो, उसको सम्पत्ति भनेको उसले गरेको काम भनेको मेरो पनि काम हो होइन। त्यही कुरालाई गएर मन्थलीमै गएर म आफ्नो काम गरेर बस्छु जिन्दगी।
त्यसमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा भने सबैजना धेरैजना पीडितहरू जोडिनु भएको छ मसँग होइन, धेरैजना रोएर हिँड्नु परेको छ सडकमा। म चाहिँ नेपाल सरकारसँग के भन्छु भने यो महिला हिंसा, बलात्कार होइन, दाइजोको घटनाहरू अनि यो एसिड एट्याकको कुराहरू छ, यिनीहरूलाई चाहिँ अलिकति कडा कानुनको सिर्जना गरिदिनु भयो भने चाहिँ वैवाहिक बलात्कारदेखि लिएर भ्रूण हत्यादेखि लिएर जति पनि हिंसा छन् नि, यस्ता हिंसाहरूलाई चाहिँ अलिकति कडा कानुन ल्याएर स्ट्रिक्टली दुई चारजनालाई मात्रै कडा कानुनमा उभ्याएर चाहिँ सजाय दिलाइदिनु भयो भने यो अपराध चाहिँ कम हुन्छ, कम हुँदै जान्छ, यस्ता घटनाहरू घट्दैनन्। यही भन्न चाहन्छु कि महिला सम्बन्धी सम्पूर्ण हिंसालाई चाहिँ अलिकति कडा कानुन बनाइयोस् र कार्यान्वयन पनि गरियोस्।
हजुर, लामो समयदेखि विगत 6 दिनदेखि अनसनमा हुनुहुन्छ भन्ने सुनियो। हजुर अहिले माइती घरमा अनसनमा हुनुहुन्छ, अहिले राति करिब 8 बज्न लागेको छ, किन अनसनमा बसिराख्नु भएको छ लामो समयदेखि?
धेरै अगाडिदेखि नै मैले यो न्यायिक लडाइँ सुरु गरेँ। न्यायालयबाट र न्यायिक जुन जुन विभागहरू छन् होइन, कार्यालयहरू छन्, संस्थाहरू छन्, त्यहाँबाट पनि मलाई कुनै किसिमको सहयोगहरू प्राप्त भएन। कसैले पनि यो मेरो मुद्दालाई चाहिँ उठान गरिदिएन र अदालतले पनि मेरो चाहिँ प्रमाण हुँदाहुँदै पनि मेरो प्रमाणलाई अनदेखा गरेर चाहिँ होइन विपक्षीलाई नै पूर्ण रूपमा सफाइ दिँदै उनीहरूलाई उन्मुक्ति दिँदै फैसला गरिदिएको कारणले गर्दा, मलाई अन्यायपूर्ण फैसला भएको कारणले गर्दाखेरि चाहिँ म अनसन बसेको।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।